मञ्च आसीन व्यक्तित्वहरूबाट सयथोपा बालामृत पुस्तकको लोकार्पण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। उपस्थित सबै महानुभावहरूलाई ताली बजाएर लोकार्पणमा साथ दिनु हुन म अनुरोध गर्दछु। कार्य व्यस्तताको कारणले गर्दा थोपा बालामृत बाल नवयुवा मुक्तक सङ्ग्रह पुस्तकका मुक्तक सङ्ग्रहका लेखक नवराज पुडासैनी ज्योत्सनाज्यूलाई यो पुस्तक लेख्ने प्रेरणा कसरी मिल्यो र अनवरत भगीरथ रूपमा कसरी साहित्य सेवामा लागिरहन प्रेरणा मिल्यो भन्ने आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म यस पुस्तकका लेखक नवराज पुडासैनी ज्योत्सनाज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
लेख्न त सानैदेखि अलिअलि लेख्या हो, के लहर चलेर लेखियो, के लेखियो। त्यसपछि अब कुनै बेला कथा लेखियो, कथा राम्रो छ केटा भने एउटा किताब निकालेँ। किताबको भूमिका लेख्न गएको डाक्टर के अरे प्राध्यापक कृष्ण गौतमले भन्नुभयो, नवराज भाइ म तपाईँको किताबको भूमिका त लेखिदिन्छु, तर एउटै शर्तमा, किताब छापिसकेपछि त्यसैमा सन्चो मानेर कथा लेख्न छोड्ने भएदेखि म भूमिका लेख्दिनँ भन्नुभएको थियो। भरे उहाँले जस्तो भने त्यस्तै भयो, मैले त्यसपछि कथा लेखिनँ। त्यसपछि अनि एक दुईवटाहरू निकालेँ र यो पाँचौँ खेसरा, मेरो लहर यहाँहरू सामुन्ने आइपुगेको छ। र यो पढेर केही विद्यार्थीहरूले, केही नवयुवाहरूले, केही साहित्यमा रुचि राख्ने व्यक्तित्वहरूले मुक्तक लेख्दै गएर भोलि कविता लेखेर मैले सयथोपा बालामृत पढेर सुरु गरे हो कविता लेख्न भनेर कसै चारजनाले भनिदियो भने म त्यसमा मेरो सफलता मिल्नेछ।
नमस्ते सबैजनालाई, मेरो नाम युगल नारायण पन्त। म आज सयथोपा बालमृत बाल नवयुवा मुक्तक सङ्ग्रहालय नवराज पुडासैनी ज्योत्सनाद्वारा रचित मुक्तक सङ्ग्रहालयबाट कुनै एउटा त होइन, कुनै तिनवटा मुक्तक भन्न गइरहेको छु। मुक्तक यसरी सुरु हुन्छ। मुटुमा राख मिठो छ, मुटुमा राख मिठो छ, यो कुरा लाख मिठो छ। मुटुमा राख मिठो छ, यो कुरा लाख मिठो छ। मिठाई भन्नु मात्र हो आमाको काख मिठो छ। मिठाई भन्नु मात्र हो आमाको काख मिठो छ। आकाशमा जुन छ, आकाशमा जुन छ, धरतीभित्र सुन छ। आकाशमा जुन छ, धरतीभित्र सुन छ। भोलि गरे अरूको भलो गरे अरूको धेरै धेरै गुण हुन्छ। भलो गरे अरूको धेरै धेरै गुण हुन्छ। कति पर्यो जामालाई नसोध, कति पर्यो जामालाई नसोध, बिन्ती मेरो मामालाई नसोध, बिन्ती मेरो मामालाई नसोध। कति माया गर्नु हुन्छ भनी बिर्सेर नि आमालाई नसोध। धन्यवाद।
धन्यवाद छ उद्घोषक भाइ। गरिमामय कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख व्यक्तित्व, गोकर्णेश्वर नगरपालिका वडा नम्बर ६ का वडा अध्यक्ष नवराज लामाज्यू र गजल मिठो तरिकाले गाउने रामबहादुर पहाडीज्यू, पुस्तकका कृतिकार नवराजी, सयथोपा बालामृत हामीलाई पिलाइदिनु भयो नवराजीले। बाला अमृत लिएर घरमा हाम्रा बाल बच्चाहरूलाई पिलाउनु पर्नेछ। बाला अमृत न हो, अनि दिए सितै लाने, नदिए किनेर पनि लाने, लगेर बालामृत पिलाइदिने। म एक डेढ हप्ता अगाडि एउटा विद्यालयमा गएको थिएँ। त्यो ज्ञानकुञ्ज विद्यालय भन्ने थियो ब्रह्मखेलमा। त्यहाँ सात आठ छ सात आठ क्लासका विद्यार्थीहरू बिचमा एकछिन रमाइलो गरियो कि र त्यो विद्यार्थीहरूमा एउटा जिज्ञासा अहिले उत्पन्न भइरहेको मैले पाएँ।
छोटा छोटा मुक्तकहरू सुन्न चाहेको त्यो साना साना बालबालिकाहरूले अनि सर एउटा मुक्तक सुनाइदिनु न, एउटा अर्को मिठो मुक्तक सुनाइदिनु न भनिरहेका, माग गरेका। यसले के दर्शाउँछ त भने त्यो विद्यालय एउटा प्रतीक मात्रै हो। त्यहाँ मुक्तक सुन्न माग गर्ने विद्यार्थीहरू पनि प्रतीक मात्रै हुन्। अहिले माग त्यस्तो छ, छोटो रचनाको, मिठो मुक्तक, मिठो गजलको। वास्तवमा कम लेखिन्छ बाल मुक्तक, बाल गजल। ज्ञानबहादुर पौडेलले एकपटक गजल सङ्ग्रह, बाल गजल सङ्ग्रह निकाल्नु पर्यो भनेर लाग्नुभयो। निकाल्दाखेरि उहाँले 60 भन्दा बढी बाल गजल लेखेको भेट्दै भेट्नु भएन। अलि अगाडिको कुरा हो, झन् 15-16 वर्ष अगाडिको कुरा हो। धेरै कमले लेख्दा रहेछन् बाल गजल, मुक्तक पनि धेरै कमले लेख्ने रहेछन्। बालकथा चाहिँ खुब लेख्ने, बालकथा यति लेख्ने यति लेख्ने, तर आजभोलि बालकथा पढ्न बालबालिकालाई समय नै छैन, फुर्सदै छैन। मोबाइलले देखाइदिएछन् सुरुमै अलि छोटो छोटो, त्यो मोबाइलमा भुलेपछि अहिले बालकथाका पुस्तकहरू बिक्दै बिक्दैन। पहिला सबभन्दा बढी बिक्ने बालकथाका पुस्तकहरू थिए, अहिले नबिक्नेमा गइसके। बालबालिकाहरू छोटो रचनामा बोल्ने प्रवृत्तिको विकास भएको छ। त्यस अवस्थामा अहिले हाम्रो नवराजीले बालमुक्तकहरूको श्रृङ्खला सङ्ग्रह 100वटा मुक्तक यहाँ पेश गर्नुभयो। वास्तवमा यो एउटा उदाहरणीय काम छ। यसमा धेरै कुराहरू समेट्न सकिँदैन 100वटा मुक्तकमा। अहिले हाम्रो टिप्पणीकार भाइले केही कुराहरू नपुगेको कुराहरू गर्नु हो, तर त्यो गर्नु जरुरी मलाई किन लाग्दैन भने 100वटा मुक्तकमा धेरै कुराहरू समेट्ने सम्भव पनि छैन। र मैले दुई चारवटा मुक्तक पढेँ, सुने पनि, सरल भाषामा लेखिएको छ, जसलाई बालबालिकाहरूले सजिलैसित बुझ्न सक्छन्, मिठो मानेर पढ्न सक्छन्। र विद्यालयहरूमा यो विद्यार्थीहरूको बिचमा पुग्नु जरुरी छ। विद्यालयले सायद किनिदेला, त्यसको लागि शुभकामना दिन्छु। र नवराज भाइलाई अझ बढी यस्ता अरू पनि पुस्तकहरू प्रकाशित गर्नुको लागि हौसला मिलोस् भन्ने चाहन्छु। किनभने जम्मा 5वटा रहेछ पुस्तक प्रकाशित अहिलेसम्म। मलाई चाहिँ कस्तो लाग्यो भने यत्रो भइसक्यो किन अल्छी गरे होला जस्तो लाग्छ कि लेख्न बानी परिसकेपछि त यस्तो नसा हुँदो रहेछ, नसा हो क्या, नसा लाग्नु। हाम्रो नवराजले भने नि, म कविता लेख्थेँ पहिला, अब कुन दिन त्यो सुरु हुन्छ अनि लेखौँला भन्छ। त्यो नसा जब लाग्छ नि, जाँड खाने जस्तै हो बाबु। यो जाँड खान थालेपछि जाँड खाएको खै भट्टीमा गएको गई गएको गई गएको गई गर्छ नि, त्योसँग तुलना गर्नु खोजेको त होइन मैले। तर एउटा सामान्य उदाहरण के दिएको भने लेख्ने बानी भएको मान्छे पनि लेखिएको लेखी लेखिएको लेखी, राति पनि लेख्छ, बिहान पनि लेख्छ, दिउँसो पनि लेख्छ, लेख्छ लेख्या लेखेको गर्छ। त्यो पनि एउटा नसा हो। खराब नसा मध्ये राम्रो नसा चाहिँ हो यो, आफ्नो सिर्जनालाई, आफ्ना रचनाहरूलाई पुस्तकमा लेख्ने। यसरी लेख्दा लेख्दै अहिले भन्नुभयो, एउटै वडाको मान्छे हो म पनि, मैले 61वटा पुस्तक प्रकाशित गरिसकेँ है। अब कति गर्छु मलाई थाहा छैन, कति बाँच्छु त्यो पनि थाहा छैन। पर्सि मात्र एउटा किताबको लोकार्पित हुँदैछ। किताब छैन, 61वटा भनिहालेँ नि, जम्मा 61वटा, 61औँ किताबको लोकार्पण हुँदैछ। पर्सि गोकर्णेश्वर नगरपालिकाले आयोजना गर्न लागेको एउटा कार्यक्रम छ। त्यो कार्यक्रममा एउटा जीवनका मोडहरू, आफ्नै जीवनको आत्मकथा हो। मैले सित्तै बाँड्न सक्दिनँ है, उनले भने जस्तै किन्नै पर्छ भने जस्तै म पनि त्यो लाइनको मान्छे हो। ड्यासमा बस्नेहरू केहीलाई अलिकति उपहारको रूपमा दिन्छु, बाँकी किताब चाहिँ किन्नकै लागि अनुरोध गर्छु म पनि, किन्नकै लागि। किनभने 1100 कपी छापेको 2,50,000 त्यहाँ बिल बनेको छ। 2,50,000 कागजै महँगो छ, के महँगो छ भन्नुहोस् त, समस्या छ नि। त्यसैले अब बाँडेर सक्ने अवस्था छैन। सहयोगको लागि आह्वान गर्छु, जसले लिनुहुन्छ लिनुहुन्न, तर बिन्ती छ, निम्ता चाहिँ गर्छु, चोली निम्ता गर्छु, आइदिनु होला। 5वटा मात्र होइन भाइ, एक वर्षमा 5वटा कृति लेख्नुपर्छ तिमीले। यसरी अल्छी गरेर पाइन्छ? लेखेको लेखै गर्नुपर्छ, त्यस्तो कहाँ पाइन्छ? हस्, शुभकामना छ, धन्यवाद।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय व्यक्तित्व कल्पतरु प्रज्ञा प्रतिष्ठानका उपाध्यक्ष डाक्टर विदुला घिमिरेज्यूलाई आफ्ना भनाइहरू, सारगर्भित भनाइहरू राख्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म।
धन्यवाद राजन पुडासैनी सर। आजको यस कार्यक्रमका प्रमुख आतिथ्य यो रमाइलो क्षण हो। कल्पतरु प्रज्ञा प्रतिष्ठानले यो आज विमोचित कृति सयथोपा बालामृत समेत गरेर 5वटा कृति लोकार्पण गर्ने सौभाग्य प्राप्त गरिसकेको छ। त्यसमा यहाँहरू जस्तै साहित्यिक मनहरूको हातेमालोले, यहाँहरूको उपस्थितिले हामी एकदमै आह्लादित भएका छौँ। किनभने मलाई त यो कार्यक्रमको अन्त्य अन्त्यमा यति उपस्थिति पनि रहला नरहला अलि शङ्का शङ्का लागेको थियो। लगभग लगभग यहाँका कुर्सीहरू भरिएको देख्दा हाम्रो प्रतिष्ठान गौरवान्वित भएको छ। यतिखेर मैले धेरै बोलेँ भने यहाँहरूलाई दिक्क लाग्छ, त्यसैले म मेरो भनाइ सकेसम्म छोटो बनाउने प्रयासमा छु। भनिसकेको कुरा नदोहोरिउन् भन्नेमा पनि म सतर्क हुने प्रयास गरिरहेकी छु। यो आज विमोचित कृति बालामृत, यसलाई हामीले यो काव्य विधाको लघु विधा मुक्तकको सङ्ग्रहका रूपमा रहेको जानकारी गराउँदै, मुक्तक त्यस्तो साहित्यिक विधा जसमा 4 हरफमा पूर्ण भावलाई व्यक्त गरिनुपर्छ। त्यो पूर्ण भावलाई भन्नाले जीवन जगतका कतिपय भावहरू एउटा पाठमा पूर्णता, सम्पूर्ण पाठलाई कहाँ अभिव्यक्त गर्न सकिन्छ र त्यसलाई अभिव्यक्त गरिएको हुनुपर्छ। र मलाई के लाग्छ भने यो किताब मैले हिजो प्राप्त गरेर पढिरहँदा यो एउटा हाम्रो काव्य इतिहासको परम्परामा कोसे ढुङ्गो साबित भएको छ। यस अर्थमा यो त कुन कोणबाट कोसे ढुङ्गो भनियो भन्ने होला। यस अर्थमा कि मेरो जानकारीमा आएसम्म अहिलेसम्म बाल मुक्तकहरू लेखिए होलान्, तर बाल मुक्तक सङ्ग्रह यो पहिलो हुनुपर्छ भन्ने हाम्रो अनुमान छ। त्यस अर्थमा पहिलो बाल मुक्तक सङ्ग्रहका लागि यसका सर्जक नवराजज्यूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अनि अर्को सन्दर्भ चाहिँ मैले यहाँ के पनि भन्न चाहेँ भने यो पुस्तक त्यसै यो रूपमा आएको छैन। हामीलाई गोकर्णेश्वर नगरपालिका र हाम्रो वडा कार्यालयले यो क्षेत्रमा साहित्यिक गतिविधिका लागि, साहित्य उन्नयनका लागि जुन हातेमालो गरेको छ त्यो हाम्रो लागि पनि गौरवको क्षण पटक पटक अनुभूत गर्ने अवसर भइरहेको छ। अब यो अहिलेको समाज र समय यस्तो विषाक्त चिन्तन र नकारात्मकताले भरिएको छ र त्यसमा सामाजिक सञ्जालले यस्तो मलजल गरेको छ। त्यस्तो परिस्थितिमा हामीले।